मानिसहरू उकास्नको लागि, उनीहरूको मानव अधिकार सम्वर्धन र प्रवर्धन गर्नको लागि आर्थिक अनुदान दिन्छ भनेर।
सबैमा नमस्कार। राष्ट्रिय बहिरा महासंघ नेपालले अबिलिस फाउन्डेसनको सहयोगमा निरन्तर विभिन्न सूचनामूलक भिडियोहरू तयार पार्दै आइरहेको छ। यसै अन्तर्गत आज हामी नेपाल सरकारको बजेट प्रक्रिया र त्यसका विभिन्न चरणहरूबारे जानकारी गराउँदैछौँ। नेपाल सरकारको सङ्घीय बजेट हरेक वर्ष जेठ 15 गते घोषणा हुने गर्दछ। प्रदेश सरकारहरूले आफ्ना बजेट असार 1 गते घोषणा गर्ने गर्छन्। स्थानीय सरकारहरू गाउँपालिका, नगरपालिका र महानगरपालिकाहरूले पनि असार 1 गतेदेखि असार महिनाको अन्त्यसम्म आफ्नो बजेट सार्वजनिक गर्ने गर्दछन्। बहिरा महासंघमा आबद्ध विभिन्न जिल्ला बहिरा संघहरू र प्रदेश समिति क्रियाशील छन्। तपाईहरू सबैलाई अनुरोध छ, सरकारसँग आफ्नो संस्थागत विकास, क्षमता विकास, बहिरा नागरिकहरूको अधिकार र वकालतका लागि बजेट प्रस्ताव पेश गर्नुहोस्। बजेट प्रक्रिया पुस महिनाबाटै सुरु हुन्छ, जसमा सुरुमा टोल भेला, त्यसपछि वडा र पालिका स्तरीय छलफल हुँदै प्रदेश र संघमा पुग्ने प्रचलन छ। अब आगामी बजेटको लागि प्रस्ताव पेश गर्ने समय आइसकेको छ। तपाईहरूले आफ्नो जिल्लामा बहिरा संघ मार्फत बहिरा समुदायका समस्या टिपेर योजना तयार गर्नुहोस् र ती योजना आफ्नो गाउँपालिका वा नगरपालिकामा पेश गर्नुहोस्। जेठ 15 गते सङ्घीय बजेट घोषणा भइसकेको छ। प्रदेश तथा स्थानीय सरकारको बजेट घोषणा हुन अब थोरै दिन मात्र बाँकी छ। त्यसैले स्थानीय र प्रदेश सरकारहरूमा योजना समावेश गराउन माग राख्ने, वकालत गर्ने र प्रस्ताव पेश गर्ने कार्यमा लाग्न म सम्पूर्ण जिल्ला बहिरा संघहरूलाई हार्दिक अनुरोध गर्दछु। बजेट भाषण अघि समय मिलाएर सरकारी अधिकारीहरूसँग भेटघाट गर्ने, आफ्ना कुराहरू राख्ने, प्रस्तावहरू दिने, निरन्तर फलोअप गर्ने र आफ्नो क्षेत्रमा विभिन्न गतिविधिहरू सञ्चालन गर्ने कार्य गर्नुपर्ने हुन्छ। अब म तपाईहरूलाई प्रस्ताव कसरी बनाउने भन्ने विषयमा छोटो जानकारी दिन चाहन्छु। सुरुमा संस्थाको नाम, स्थापना कहिले र किन भएको हो, उद्देश्यहरू के हुन् भन्ने प्रष्ट कुरा स्पष्ट रूपमा उल्लेख गर्नुहोस्। त्यसपछि प्रस्ताव कुन गतिविधिका लागि हो, त्यो किन आवश्यक छ, त्यसबाट के उपलब्धि हुनेछन्, कतिजना बहिरा व्यक्तिहरू लाभान्वित हुने हुन् भन्ने कुराहरू समेटिनुपर्छ। यदि बजेट प्राप्त भयो भने कार्यक्रम कसरी, कहिले, कहाँ र कसको माध्यमबाट सञ्चालन गर्ने हो र कसले अनुगमन मूल्याङ्कन गर्ने हो भन्ने कुरा स्पष्ट खुलाउनुपर्छ। कार्यक्रम सम्पन्न गर्न अनुमानित खर्च कति हुन सक्छ भन्ने तालिका पनि बनाउनुहोस् र अन्तिम निष्कर्ष लेखेर प्रस्ताव तयार पार्नुहोस्। यो भिडियो हामीले अबिलिस फाउन्डेसनको सहयोगमा तयार पारेका हौँ। तपाईहरूले यो भिडियो हेर्नुभयो होला, कस्तो लाग्यो हामीलाई सुझाव लेखेर पठाउनुहोला। हामी फेरि अर्को पटक थप उपयोगी जानकारी सहितको भिडियो लिएर आउनेछौँ। धन्यवाद।